भारत भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री बालेन शाहमाथि 1 रुपैयाँको सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउन खोजेको गम्भीर प्रश्न उठेको छ। सरकारले नयाँ 1 र 2 रुपैयाँका सिक्का निष्कासन गर्न राष्ट्र बैंकलाई स्वीकृति दिए लगत्तै 1 रुपैयाँको सिक्कामा रहेको नक्सा हटाएर उपल्लो मुस्ताङको गुम्बा राख्न लागि चर्चा चुलिएको हो। अहिलेको सिक्कामा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नेपालको अद्यावधिक नक्सा अंकित छ। यी भूभागमा भारतले समेत दावी गर्दै आएको छ। त्यसैले सम्भावित भारत भ्रमण अघि नक्सा हटाउने प्रयास भएको हो कि भन्ने राजनीतिक आशंका जन्मिएको छ। नेकपा नेता भीम रावलले यसलाई भौगोलिक अखण्डतासँग जोडेर सरकारसँग स्पष्टीकरण समेत मागेका छन्। तर प्रधानमन्त्री कार्यालयले गुम्बाको चित्र राख्ने कुनै निर्णय नभएको स्पष्ट पारेको छ। राष्ट्र बैंकले पनि डिजाइन बारे अन्तिम निर्णय भइ नसकेको जनाएको छ। नयाँ सिक्का स्टेनलेस स्टिलको सानो र कम लागतको बनाउने तयारी भने भइरहेको छ। विवादपछि सिक्कामा चुच्चे नक्साले नै निरन्तरता पाउने सम्भावना बढेको अधिकारीहरू बताउँछन्। त्यसो भए प्रश्न उही छ, यो केवल डिजाइन परिवर्तनको चर्चा थियो वा भारत भ्रमण अघि नक्सामाथि गरिएको राजनीतिक परीक्षण?